निमन्त्रणा कयलहुँ, एहिके लेल बहुत बहुत धन्यवाद छै। आ खास कऽ एहि सभाके शुरूमे सबसँ ई जूनियर रेड क्रॉसके नेना भुटका सब जे स्वागत गान प्रस्तुत कयलथि, जट जटिनके मार्फत गीतसँ सम्मोहित कयलथि या कुटु कुटुमे कहि कऽ जे नृत्य गान कयलथि, एहिके लेल ओहि धियापुता सबके आशीर्वाद छै। आ ओहिके साथे अपने सबके हम पुनः अभिवादन करऽ चाहै छी। आब एहिके बाद हम अपन मंतव्य कहब। धन्यवाद। यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सरकारी तथा सुरक्षा निकायका पदाधिकारीज्यूहरू, बुद्धिजीवी नागरिक समाजका प्रतिनिधिज्यूहरू, रेड क्रसका पदाधिकारीज्यूहरू, उपस्थित सम्पूर्ण महिला तथा सज्जन मित्र पत्रकारहरू, सशस्त्र द्वन्द्वबाट पीडित नागरिकहरूको उत्थान तथा संरक्षणको साथै अहिले जुन डाक्टर विजय बाबुले भन्नुभयो कि रेड क्रसको खालि उद्धार र संरक्षणको मात्रै होइन कि रक्तदान सहित अन्य सामाजिक काम पनि गर्दै आइरहनु भएको छ। त्यसको लागि यसको संस्थापकको साथै त्यसलाई अविरल रूपमा संसारका विभिन्न देशका अनुयायीहरूले दत्तचित्तका साथ निस्वार्थ सेवा भावनाको साथ जुन सबैले गरिरहेका छन् त्यो अत्यन्त वन्दनीय छ, अत्यन्त शोभनीय छ। नेपालमा सन् 1963मा स्थापना भएको संस्थाले अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटीबाट सन् 1964मा मान्यता प्राप्त गरी हाल सबै जिल्लामा यसका शाखाले दैवी प्रकोप र विपत्तिमा परेकाहरूको लागि मानवीय सहयोग पुर्याउँदै आएको छ। मानवता, निष्पक्षता, तटस्थता, आत्मनिर्भरता, स्वयंसेवी एकता र सर्वव्यापकता जस्ता सातवटा गहन सिद्धान्तमा आधारित यस संस्थाले सामुदायिक सहभागिता र स्वयंसेवक परिचालन गरी विपत्तिमा परेकाहरूलाई विभिन्न माध्यमद्वारा तत्कालीन उद्धार राहत प्रदान गर्ने काम अत्यन्त सराहनीय छ। मानवीय सेवा जस्तो पवित्र भावनाले ओतप्रोत नेपाल रेडक्रस सोसाइटी धनुषाले आफ्नो 24औं जिल्ला सभाको पावन अवसरमा मलाई प्रमुख अतिथिको आतिथ्य ग्रहण गर्ने अवसर प्रदान गरेकोमा मैले अत्यन्त गौरवान्वित महसुस गरेको छु। भावी समयमा यस संस्थाले मानवीय मूल्य, मान्यता र संवेदनालाई आत्मसात गरी अझ बढी परिष्कृत परमार्जित हुँदै मानव सेवामा लाग्न सफलता मिलोस् भन्ने शुभकामनासहित आफ्नो मन्तव्य यहीँ अन्त गर्दछु। धन्यवाद।